म्यासेडोनियाका राजा अलेक्जेन्डर महान जुलाई 20, 356 ईसा पूर्वमा पुरानो ग्रिसको म्यासेडोनियाको राजा फिलिप द्वितीय र महारानी ओलम्पियाको कोखबाट जन्मेका थिए। उनकी आमा ओलम्पिया ट्रोजन युद्धको ग्रिसको हिरो अचिलिसका वंशज थिए। अलेक्जेन्डर आफूलाई भगवानको वरदान भएको विश्वासमा हुर्केका थिए। सुरुवाती दिनदेखि नै आमा ओलम्पियाले उनलाई नायकहरू र ईश्वरहरूको वंश हो भनेर विश्वास गर्न प्रोत्साहित गरेकी थिइन्। हुर्किँदै गरेका अलेक्जेन्डरले आफ्ना बुबासँग थोरै समय बिताए। उनका बुबा आफ्नो अधिकांश समय सैन्य अभियान या त अरू युवतीहरूसँग समय बिताए। ईसा पूर्व 343मा राजा फिलिप द्वितीयले महान दार्शनिक एरिस्टोटललाई अलेक्जेन्डरको शिक्षक बनाए। 13 देखि 16 वर्षको उमेरसम्म अलेक्जेन्डरलाई एरिस्टोटलद्वारा सिकाइएको थियो, जसले उनलाई दर्शन, चिकित्सा र वैज्ञानिक अनुसन्धानमा प्रेरित गरे। अलेक्जेन्डरले ईसापूर्व 340मा मेजामा शिक्षा पुरा गरे। उनको शिक्षाले उनलाई ज्ञान, तर्क, दर्शन, सङ्गीत र संस्कृतको प्रेमले समेट्यो। अलेक्जेन्डर हरेक समय आफ्नो बुबाको युद्ध अभियान हेरिरहेका थिए, जसले विजयपछि विजय हासिल गरिरहेका थिए। उनका बुबा फिलिपले म्यासेडोनियाका असङ्गठित योद्धाहरूलाई तालिमयुक्त सेनामा परिवर्तन गरे। उनका बुबा फिलिपको आँखा, टाउको र खुट्टाहरूमा गम्भीर चोटपटक लागेको थियो, तर उनका बुबा राजा फिलिपले युद्ध गरिरहे, जुन अलेक्जेन्डरले पनि सिक्दै थिए। बुसेफालस अलेक्जेन्डरको र विश्व इतिहासमा सबैभन्दा प्रसिद्ध घोडा थियो। बुसेफालसको निधारमा ठूलो सेतो ताराको साथ घोडा कालो थियो भनेर वर्णन गरिएको थियो। त्यो घोडाको नाम ग्रिक शब्दहरूबाट आएका थिए। बोसको अर्थ बैल थियो र केफालोसको अर्थ टाउको थियो। घोडा बुसेफालसलाई अलेक्जेन्डरको बुबा फिलिप दोस्रोलाई उपहारको रूपमा पाइएको थियो। घोडा एकदमै सशङ्कित, रिसाहा, अप्रबन्धनीय साबित भयो र कोही पनि त्यस घोडामाथि चढ्न सकिरहेका थिएनन्। अलेक्जेन्डरले त्यतिखेर एक भर्खरको थितो घोडालाई बसमा पार्ने चुनौतीको सामना गरे, जसले वरिपरिका पाका व्यक्तिहरू अचम्मित भए। अलेक्जेन्डरले यो घोडा आफ्नो छायाबाट डराएको कुरा बुझे र बिस्तारै उसको टाउको घामको अनुहारतिर घुमाए र उसलाई लगाम लगाउन सक्षम भयो। फिलिप द्वितीयले यति प्रभावित भए कि अलेक्जेन्डरलाई उनको राज्य म्यासेडोनिया सानो भएको र अलेक्जेन्डरलाई म्यासेडोनियाभन्दा धेरै ठुलो राज्य चाहिने घोषणा नै गरे। अलेक्जेन्डर 16 वर्षको हुँदा उनका बुबाले आफ्नो किशोर छोरालाई म्यासेडोनियाको जिम्मा छाडेर ठुलो सहर बाइजान्टियमको विरुद्ध युद्ध अभियान गरे। बुबा फिलिप टाढा हुँदा उत्तरमा थ्रेसोनियनहरूको एउटा झुन्ड, जसलाई मेदी भनिन्थ्यो, उनीहरूले म्यासेडोनियाको विद्रोह गरे। अलेक्जेन्डरले उनको कमानमा छोडेका सिपाहीहरूलाई जम्मा गर्न र विद्रोहीहरूको विरुद्ध अघि बढ्न समय अलिकति पनि खेर फालेनन्। उनले विद्रोहहरूलाई दबाउन सफल भए। मेदीहरूलाई उनीहरूको प्रमुख सहरबाट धपाउन र ग्रिससँग त्यो राज्य मिलाउन सफल भए। 338 ईसा पूर्वमा अलेक्जेन्डरले आफ्नो बुबालाई चेरोनियामा एथेन्स र थेबेन सेनाहरूको पराजित गर्न सहयोग गरे। फिलिप द्वितीयले स्पार्टा बाहेक ग्रिसका सबै राज्यहरूलाई एकीकरण गर्ने अभियानमा सफल भएपछि भने बाबु र छोरा बीचको सम्बन्ध बिग्रेको देखिन्छ। फिलिपले जेनरल अटालोसको भतिजी क्लियोप्ट्रा युरिदाइससँग विवाह गरे र अलेक्जेन्डरकी आमा ओलम्पियालाई हटाए। अलेक्जेन्डर र ओलम्पिया म्यासेडोनियाबाट भाग्न बाध्य भए र इपियुरसमा ओलम्पियाको परिवारसँग बस्न बाध्य भए। पछि भने बुबा र छोराबीच मेलमिलाप भयो र अलेक्जेन्डर म्यासेडोनिया फर्किए, तर राजगद्दी पाउने उनको अधिकार भने खतरामा भइसकेको थियो। उनका बुबा राजा फिलिप द्वितीय ईसापूर्व 336 को अक्टोबरमा उनी आफ्नी छोरीको विवाह समारोहमा हुँदा मारिए। राजा फिलिप द्वितीयलाई उनकै एक अङ्गरक्षकले छुरा प्रहार गरे, जो आफै पनि भाग्ने क्रममा मारिए। उनको बुबाको मृत्युपछि 19 वर्षको अलेक्जेन्डर कुनै पनि हालतमा सिंहासनमा कब्जा गर्न दृढ थिए। उनले क्यारोनियामा आफूसँगै लडेका म्यासेडोनियाली सेनाहरूको सहयोग लिए। सेनाबीच प्रसिद्ध भइसकेका अलेक्जेन्डरको कुनै विरोध भएन। अलेक्जेन्डर महान म्यासेडोनियाका शासक भए। ईसा पूर्व 336मा अलेक्जेन्डर वरपर मानिसहरूदेखि अझ बढी सावधान भए। आफ्नो राजसिंहासन सुरक्षित महसुस गर्न अलेक्जेन्डरले आफ्ना काकाका छोरा र आफ्नो सौतेली बहिनीहरूलाई म्यासेडोनियाका राजकुमारी सहित सिंहासनमा भएका सबै सम्भावित प्रतिद्वन्दीहरू मार्न लगाए। भर्खरै मात्र राजाको रूपमा घोषित भएका अलेक्जेन्डरले तुरन्तै ग्रिसको विद्रोहलाई दबाउन थाले र उनले आफ्नो शासनको सुरुवात गरे। ग्रिसभित्रै विभिन्न ठाउँमा धेरै विद्रोहहरू हुँदै थिए, तर अलेक्जेन्डरले विरोध प्रदर्शनलाई दबाए। ग्रिसको एउटा सहर थेबेसले त्यहाँ म्यासेडोनियाली सेनाहरूलाई आफ्नो सहरबाट भगाए। अन्य राज्यहरूमा पनि यस्तै विद्रोहको डरले अलेक्जेन्डरले तुरन्तै यसलाई सुल्झाउन लागे र 3000 घोडचढी र 30,000 पैदल सेनाहरू अलेक्जेन्डरले यस ठाउँमा खटाए। अलेक्जेन्डर र उनका सेनाहरू थेबेसमा यति चाँडो आइपुगे कि थेबेस राज्यले आफ्नो सुरक्षाको लागि सहयोगी मित्रहरूसँग मद्दत माग्ने समय पनि पाएनन्। 3 दिनपछि अलेक्जेन्डरले थेबेस सहरको नरसंहार नै गरे। 6000 मारिए र सबै बाँचेकाहरू दासत्वमा बेचिए। अलेक्जेन्डरको आशा थियो कि थेबेसको विनाशले विद्रोहको बारेमा सोचिरहेका अरू सहर राज्यहरूको लागि यो एक चेतावनीको रूपमा काम गर्नेछ। उनको यो अरू राज्यलाई डराउने युक्ति प्रभावकारी साबित भयो। एथेन्स लगायत अन्य ग्रिसका सहर राज्यहरूले म्यासेडोनियाको साम्राज्यको अधीन बस्न स्वीकार गरे। अलेक्जेन्डरले ईसापूर्व 335मा थ्रेसियन ट्राइबालियन्स अहिलेको आधुनिक दक्षिणी सर्बियामाथि विजय गरे। ग्रिस र बाल्कनलाई शान्त पारेपछि उनी पर्सिया साम्राज्यको विरुद्ध अभियान चलाउन तयार थिए, जुन उनका बुबाले योजना बनाएका थिए, तर यो अलेक्जेन्डरको भाग्यमा पर्न गयो। ईसापूर्व 334मा अलेक्जेन्डरले उनको एसिया जित्ने अभियान सुरु गरे र ट्रोयतिर पुगे। अलेक्जेन्डरलाई आफ्नो सेनालाई पाल्नको लागि पर्सियाको धन आवश्यकता थियो। यद्यपि पर्सियाका सेना उनको सेनाभन्दा सङ्ख्यामा धेरै ठुलो थियो, तर पनि पर्सियाको सेना अव्यवस्थित र कम अनुशासित थियो। पर्सियाका राजा डेरियस तृतीयले आफ्नो साम्राज्यको केही राज्यहरूमा आफ्नो शासन गुमाइसकेका थिए। त्यसपछि अलेक्जेन्डरले अहिलेको पश्चिमी टर्कीको ग्रेसियस नदी नजिकै पर्सियन राजा डेरियस तेस्रोको सेनाको सामना गरे। अलेक्जेन्डरले पर्सियन राजा डेरियस तेस्रोको विरुद्ध ग्रान्सियस नदीको लडाईँ जिते। अलेक्जेन्डरले 20,000 पर्सियन घोडसवारहरू र त्यति नै सङ्ख्याको सेनाहरूलाई पराजित गरे। त्यसपछि उनी पश्चिमी टर्कीको तटमा पुगे र सहरहरू कब्जा गरे र पर्सियन जहाजलाई चारैतिर घेरे। ईसापूर्व 333मा उनले पर्सियाका राजा डेरियसको विरुद्ध इसुस, जुन अहिलेको सिरियामा लडाईँ जिते। यद्यपि अलेक्जेन्डरको फौज सङ्ख्यामा कम भए पनि उनले आफ्नो सैन्य रणनीतिको प्रयोग गरे, जसले गर्दा फेरि पर्सियाको हार भयो र पर्सियाका राजा डेरियस भागे। असम्भव जस्तो देखिने कामलाई पनि अलेक्जेन्डरले सम्भव गर्नको लागि आफ्नो सेनालाई उत्प्रेरित गर्ने क्षमता उहाँमा थियो। नोभेम्बर 333 ईसा पूर्वमा अलेक्जेन्डरले पर्सियाका राजा डेरियसलाई कब्जा गरे र फेरि उनी भागेपछि आफूलाई पर्सियाको राजा घोषित गरे। सेनाको सङ्ख्या तुलनात्मक रूपमा पर्सियाको भन्दा सानो भए पनि सपना देख्ने, योजना गर्ने र ठुलो स्तरमा रणनीति बनाउने उनको क्षमताले उनलाई धेरै लडाईँहरू जित्न अनुमति दियो। जब अलेक्जेन्डर गोर्दियम अहिलेको टर्की 333 ईसा पूर्वमा पुगे, उनले गोर्दियन गाँठो फुकाले। धेरै पुरानो स्रोतहरू यस कुरामा सहमत छन् कि अलेक्जेन्डरले प्रख्यात गोर्दियन गाँठोको चुनौतीको सामना गरे। टर्की जित्ने अभियान गरिरहेको बेला अलेक्जेन्डरले राजा मिदासका बुबा गोर्डियसले बाँडेको त्यो बेला एकदम प्रख्यात गाँठो फुकाले। त्यो समयमा भविष्यवाणी थियो कि जसले यो गाँठोलाई उल्टाउन सक्षम हुनेछ त्यो व्यक्ति एसियाको शासक बन्नेछ। केही समय गाँठो फुकाल्न सङ्घर्ष गरे पनि कुनै सफलता नपाएपछि उनी पछि हटे र घोषणा गरे कि गाँठो कसरी फुस्किन्छ त्यसले केही फरक पार्दैन। त्यसपछि उनले आफ्नो तरबार उठाए र तरबारले गाँठो आधा काटिदिए। राजा अलेक्जेन्डरलाई तुरन्तै पुरानो समस्यालाई सुल्झाएको भनेर स्वागत गरियो। त्यो रात गोर्डियममा गर्जन र बिजुली चम्कँदै थियो, जुन अलेक्जेन्डर र उनका मानिसहरूले देवताहरू खुसी भएको सङ्केतका रूपमा लिए। जे होस्, यो ऐतिहासिक रूपमा स्वीकारिएको छ कि महान अलेक्जेन्डरले गोर्डियनको गाँठोलाई फुकाएका थिए र चाहे भाग्य वा संयोगले गर्दा वास्तवमै भारतसम्म पुगेर यो भविष्यवाणी उनले पुरा गरे। ईसापूर्व 332मा उनले गाजामा आक्रमण गरे। अलेक्जेन्डरले इजिप्टलाई जिते र त्यहाँ आफ्नै नामबाट अलेक्जेन्ड्रिया सहरको निर्माण गरे। महान अलेक्जेन्डर लिबियामा भविष्यवाणी गर्ने पुजारीसँग भेटे, जसले उनलाई ब्रह्माण्डका राजा भनेर घोषित गरे। ईसापूर्व 332मा उनले टायर हालको लेबनानको एउटा विशाल किल्ला भएको सहरमा घेरा हाले र उनले 6 महिनाभन्दा बढी घेरा हालेपछि कब्जा गरे। ईसापूर्व 331मा उनले उत्तरी इराकमा पर्सियाका राजा डेरियसको विरुद्ध ग्वागेमेलाको युद्ध जिते। अलेक्जेन्डरले यसपछि आफूलाई एसियाको राजा घोषित गरे। पर्सियन राजा ड्यारियसलाई आफ्नै सेनाले समाते र मारे। अलेक्जेन्डरले डेरियसको मृत शरीर भेटाएपछि उनी दुखी भए। उनी डेरियसलाई शक्तिशाली पर्सियन साम्राज्यको प्रमुखको रूपमा मान्दथे। यद्यपि अलेक्जेन्डरले आफूलाई डेरियसभन्दा उच्च अख्तियारको रूपमा लिने गर्थे, किनभने उनी विश्वास गर्थे कि उनको शक्ति देवहरूबाट आएको थियो। उनले डेरियसको मृत शरीरलाई फिर्ता पठाए र उनलाई शाही सम्मान दिन आदेश दिए। ईसापूर्व 303मा अलेक्जेन्डरले पर्सेपोलिसको आधुनिक इरान सहर पुरा जलाए र ध्वस्त पारे। सोही वर्ष अलेक्जेन्डरलाई खबर गरियो कि उनका आफ्नै सेनापति फिलोतस उनी विरुद्ध षड्यन्त्रमा संलग्न थिए। सेनापति फिलोतस र तिनका बुबालाई अलेक्जेन्डरको सेनाले मारे। Cleitus the Black Alexander the ग्रेटको नेतृत्वमा म्यासिडोनियाली सेनाका अफिसर थिए। उनले ईसापूर्व 334मा ग्रेन्सियसको युद्धमा अलेक्जेन्डरको जीवन बचाएका थिए, तर 328 ईसापूर्वमा रक्सीले लागेको अवस्थामा केही विवाद भएका कारण अलेक्जेन्डरद्वारा क्लेटस the black एक सामान्य झगडाको कारण मारिए। पर्सियालाई जितेर पनि सन्तुष्ट नभएकोले अलेक्जेन्डरले सबै ज्ञात संसारलाई जित्ने इच्छा राखे, जुन भारतको चारैतिरबाट घेरिएको महासागरले घेरिएको विश्वास गरेको थियो। उनले 327 ईसापूर्वमा हिन्दुकुश हुँदै पुरातन भारतमा प्रवेश गरे। अलेक्जेन्डरको अर्को विजय पूर्वी इरान थियो, जहाँ उनले म्यासेडोनियाको उपनिवेशहरूको सृजना गर्यो र 327 ईसापूर्वमा एरियामेजिस किल्लाको कब्जा गरे। राजकुमार ओक्सिआर्टस कब्जामा परेपछि अलेक्जेन्डरले राजकुमारको छोरी रोक्सानासँग विवाह गरे। त्यसपछि उनले भारतको यात्रा सुरु गरे। ईसापूर्व 326मा अलेक्जेन्डरले भारतीय राजा पोरसको विरुद्ध आधुनिक समयको पाकिस्तानको पन्जाबमा हाइडाप्सी नदीको लडाईँ जिते, तर यस युद्धमा उनको मनपर्ने घोडा बुसेफालसको मृत्यु हुन्छ। अलेक्जेन्डरले धेरै भारतका स्थानीय शासकहरूलाई पराजित गर्दै भारतमा आक्रमण गरे। उनको अन्तिम ठुलो लडाईँ हाइडाप्सी नदीको इन्डियाका राजा पोरसको विरुद्ध भयो। अलेक्जेन्डरको सेनाले 326 ईसापूर्वमा पौरवसका राजा पोरस विरुद्ध लडे। पोरसले आफ्ना 200 हात्तीहरूलाई परिचालन गरे, जुन म्यासिडोनियालीहरूले हात्तीहरूको कहिले पनि सामना गर्नु परेको थिएन। अलेक्जेन्डरको सेनाले पनि लामा लामा भालाले हात्तीहरूमाथि आक्रमण गरे। घाइते हात्तीहरू अलेक्जेन्डर र पोरस दुवैका सेनाहरूमाथि क्रोधले आक्रमण गरे। भारतीय सेना तहस नहस भएपछि राजा पोरस अन्तसम्म लडे र अन्त्यमा राजा पोरस पक्राउ परे। पोरसलाई अलेक्जेन्डरको अगाडि ल्याइएको थियो र पोरसले बहादुरीका साथ भने, मलाई अलेक्जेन्डरले राजा जस्तो व्यवहार गर्नुहोस्। अलेक्जेन्डर उनका बहादुरी र शब्दहरूबाट प्रभावित भए र उनलाई साथी सहयोगी बनाए। अलेक्जेन्डर पहिलेदेखि नै ठूलो मात्रामा मदिरापान गर्थे। यसको असर बिस्तारै हुन थाल्यो। उनले आफ्नो आत्मसंयम गुमाउँदै गए र आफ्ना जनताहरूप्रति उनको अनुकम्पा बिस्तारै हराए। उनी लापरवाह, आत्मलिप्त र असङ्गत हुँदै गए र आफ्ना मान्छे र अधिकारीहरूप्रति वफादारिता गुमाए। उनी झन्झन हिंसक र जिद्दी स्वभावका हुँदै गए। मदिरापानले ती लक्षणहरूलाई झन नराम्रो बनायो। उनले आफ्ना मान्छेहरूलाई दबाव दिन थाले। बिना केही लक्ष्य लडाईँ मात्र गराउन लगाउँथे। सैनिकहरू थकित, निराश र आफ्नो उद्देश्य गुमाउँदै गए। उनीहरूले अब अगाडि जान अस्वीकार गरे र अलेक्जेन्डर पनि अब फिर्ता फर्कनु पर्यो। यो समय भने अलेक्जेन्डर बाल्कनदेखि लिएर इजिप्टसम्म र आधुनिक पाकिस्तानसम्मको राज्यको शासकको रूपमा उनी पर्सिया फर्के। 324 ईसा पूर्व महान अलेक्जेन्डरले पर्सियाका राजा डेरियस तृतीयकी छोरी स्ट्याटिरा र प्यारिसाटिस दुवैसँग विवाह गरे। अलेक्जेन्डरका बच्चाहरूको कुरा गर्दा उनको पहिलो श्रीमती रोक्सानाबाट छोरा अलेक्जेन्डर चौथो थिए। अलेक्जेन्डरको दासी बर्सिनेबाट छोरा हेराकलिस थियो। दुवै बच्चाहरू जवान हुनुभन्दा पहिले मारिए। 15 वर्षको विजय यात्रामा अलेक्जेन्डरले कहिले लडाईँ हारेनन्। 30 वर्षको उमेरमा उनले ग्रिसदेखि उत्तर पश्चिमी भारतसम्म फैलिएको पुरातन संसारको सबैभन्दा ठूलो साम्राज्य मध्येको एक बनाइसकेको थिए। उनी सबै युद्धहरूमा सबैभन्दा अगाडि भएर लड्थे। अलेक्जेन्डर आफ्ना अभियानहरूमा असङ्ख्य पटक घाइते भए। उनको धेरै पटक काँड, टाउको, फिला र छातीमा चोट लागेको थियो। उनका खुट्टा, काँड, घुँडाहरूमा बाणहरू पनि लागेका थिए। उनी पर्सिया, बेबिलोन र एसियाको राजा भए र उनले यस क्षेत्रमा म्यासेडोनियाको उपनिवेशहरू पनि बनाए। अलेक्जेन्डरको साम्राज्य ग्रिसदेखि भारतसम्मको कुल करिब 20 करोड वर्ग माइल्स थियो। उनले पश्चिमी र मध्य एसियामा हेलेनिस्टिक संस्कृति र मौद्रिक प्रणाली फैलाए। आफ्नो नेतृत्व कायम राख्न र अधिक सैनिक भर्ना गर्न सोचले उनले पर्सियन कुलीनहरूलाई म्यासेडोनियाहरूसँग जोड्न प्रयास गरे। यसका लागि उनले पर्सियन साम्राज्यको प्रशासनिक केन्द्र सुसामा ठूलो सङ्ख्यामा म्यासेडोनियन सेनाहरूलाई पर्सियन महिलासँग विवाह गर्न आदेश दिए। यो दुई संस्कृति एकताबद्ध गर्नको लागि गरेको प्रयास थियो। म्यासेडोनियाली र पर्सियन संस्कृतिहरू मिश्रण गर्ने प्रयासमा अलेक्जेन्डरले पर्सियन पोसाक सम्म अपनाए। अलेक्जेन्डरले आफ्नो सेनामा लाखौं पर्सियन सैनिक भर्ना गरेपछि उनले आफ्नो थुप्रै म्यासेडोनियन सिपाहीहरूलाई बर्खास्त गरे। अलेक्जेन्डरले आफूले जितेका राज्यहरूमा राजनैतिक स्वायत्तता हटाए, तर तिनीहरूको संस्कृति, धर्म वा जीवनशैलीमा केही परिवर्तन गराएनन्। यस तरिकाले उनले जनताको भावना र संस्कृतिहरूको आदर गरे बापत जनताले पनि उनलाई राजाको रूपमा स्वीकार गरे। तर अलेक्जेन्डरका आफ्नै म्यासेडोनियन सेनाहरू भने यस कुरामा खुसी थिएनन्। उनले धेरै दिग्गजहरूलाई पुरस्कार र सम्मानका साथ म्यासेडोनिया फर्काउँछन् र अरू अभियानका लागि योजना बनाउन थाल्छन्। ईसा पूर्व 323 जुन 11 मा अलेक्जेन्डरको बेबिलोनमा अकस्मात मृत्यु भयो। अलेक्जेन्डरको मृत्युको वास्तविक कारण भने अहिलेसम्म पनि संसारको सबैभन्दा ठूलो रहस्यमध्ये एक रहेको छ। ईसा पूर्व 323 मा एक भोजमा वाइनको सेवन गरेपछि अलेक्जेन्डर बिरामी परे। उनलाई त्यसपछि बोल्न समस्या पर्यो र 2 हप्तापछि उहाँ मर्नुभयो। केही इतिहासकारहरू विश्वास गर्छन् कि उनी मलेरिया, फोक्सोको सङ्क्रमण वा टाइफाइड ज्वरो जस्ता वातावरणीय कारणहरूले गर्दा मरे। केही इतिहासकारहरू भने उनको प्रशस्त मात्रामा मदिराको सेवन गर्ने बानीले गर्दा उनी कलेजोको विफलताका कारण मरेका थिए भन्ने शङ्का गर्छन्। उनको मृत्यु सम्भवतः आर्सेनिक बिख वा प्राकृतिक कारणहरूबाट हुन सक्दछ। महान अलेक्जेन्डर त्यति बेला भर्खर 33 वर्षका थिए। उनको एकमात्र आधिकारिक बच्चा त्यति बेला जन्मेकै थिएन र र उनको राज्य कसलाई हस्तान्तरण गर्ने हो स्पष्ट आदेश थिएन। जब उनलाई उनका एक सिपाहीले यो राज्यको हकदार को हो भनेर सोधे, अलेक्जेन्डरले भने कि जो सबैभन्दा शक्तिशाली छ राज्य उसैको हुन्छ। उत्तराधिकारीको घोषणा नभएका कारण उनको साम्राज्य केही समयपछि नै लडाईँ भएर समूहहरूमा विभाजित हुन्छ। अलेक्जेन्डरको आफ्नो धेरै कमान्डरहरूसँग घनिष्ठ सम्बन्धले तिनीहरू सबैलाई तिनीहरूको सिंहासनको योग्य छन् भन्ने कुरामा विश्वस्त भए र त्यसपछि सत्ता र क्षेत्रका लागि युद्धहरू 40 वर्षसम्म चले र अलेक्जेन्डरको महान राज्यको विभाजित भयो। अन्त उनका धेरै पूर्व सेनापतिहरूले आफ्नै राज्य स्थापना गरे। उनको मृत्युपछि साम्राज्य पनि गृहयुद्धमा पतन भयो। उनको मृत्युपछि अलेक्जेन्डरको शरीर महले भरिए र संरक्षित गरेको थियो, जुन शरीरलाई सड्नबाट रोक्नको लागि गरिने एक पुरानो विधि थियो। 323 ईसा पूर्वमा अलेक्जेन्डरको मृत्युपछि उनकी दोस्रो पत्नी स्टेथिरियालाई पनि उनको पहिलो पत्नी रोक्सानाले मारिदिए। अलेक्जेन्डरको मृत्युपछि उनको साम्राज्यको पतन भयो र यसमा रहेका राष्ट्रहरूले सत्ताको लागि लडे। उनकी पहिलो पत्नी रोक्सानाले केही महिनापछि आफ्नो छोरा जन्म दिए। तर ईसा पूर्व 310मा अलेक्जेन्डरको पत्नी रोक्साना र 14 वर्ष उमेर उनका छोरा अलेक्जेन्डर चौथोको पनि हत्या गरियो। अलेक्जेन्डरको उपलब्धिहरूले रोमन साम्राज्यको उदय, इसाई धर्मको विस्तार र सयौं वर्ष बाइजान्टिन शासनको लागि मार्गनिर्देशन भयो। अलेक्जेन्डरलाई ट्रोजन युद्धका ग्रिकका नायक अचिलिससँग तुलना गरेको पनि पाइन्छ। दुवै व्यक्तिले मृत्युको मूल्यमा लामो जीवन नभएर छोटो, अमर र प्रसिद्ध जीवन छनौट गरे। धन्यवाद।